जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर गणेश चतुर्थीको व्रतको विधिहरू बताउनेछु। यो व्रत कसरी बस्ने अनि यो व्रत बसेको फल चाहिँ के प्राप्त हुन्छ, हामीले व्रत किन बस्नुपर्ने हुन्छ, गणेश चतुर्थीको व्रत बस्नाले हाम्रो जीवनमा के कस्ता सफलताहरू या चाहिँ लाभहरू चाहिँ प्राप्त हुन्छ भन्ने कुराहरू विस्तारमा बताउनेछु। हाम्रो युट्युब च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। कहाँबाट हेरिरहनु भएको छ, आफू बसिरहेको स्थान पनि कमेन्ट गर्नुहोला। र यदि हजुरहरूले कुनै कुराहरू बुझ्नुहुन्न भने चाहिँ हजुरले कमेन्ट बक्समा गएर आफ्नो कुराहरू पनि राख्न सक्नुहुनेछ। हजुरलाई मन पर्यो भने अवश्य पनि लाइक गर्नुहोला र कसैलाई सेयर गर्नुहोला। अब भने म हजुरहरूलाई गणेश चतुर्थी कहिले पर्न गएका छन्, यस गणेश चतुर्थीको व्रत विधि के छ र व्रत बस्दाखेरि हामीले चाहिँ कसरी बस्नुपर्ने हुन्छ त। गणेश चतुर्थी अलग कुरा हो, मङ्गल चौथी अलग कुरा हो है। हजुर आज चाहिँ म हजुरहरूलाई गणेश चतुर्थीको व्रतको विधि बताउनेछु। सर्वप्रथम गणेश चतुर्थी भाद्र शुक्ल पक्षको दिन अर्थात् भाद्र शुक्ल पक्ष 11 गते चाहिँ पर्न गएका छन्। बुधबारको दिन रहेको छ। चतुर्थी तिथि दिउँसो 2 बजीसम्म चतुर्थी तिथि रहेका छन्। हस्त नक्षत्र रहेका छन्। यस दिन शुक्ल योग परेका छन् भने कन्या राशिमा चाहिँ चन्द्रमा गएर बस्नु भएको छ। यस दिनमा पूर्ण रूपले हजुरको गणेश चतुर्थीको योग परिरहेका छन्। गणेश चतुर्थीको व्रत रहेको छ। यस दिन हामीले यस दिन व्रत गर्नुपर्ने हुन्छ। अब व्रत बस्दाखेरि विशेष ध्यान दिनुपर्ने कुरा धेरै कुराहरू चाहिँ हुन्छ। अब धेरैजनाले हरितालिका तीज यानि त्यसको दिन पनि व्रत बस्नुहुन्छ, पुनः अर्को दिन फेरि व्रत बस्नु पर्यो होइन, गणेश चतुर्थीको दिन पनि व्रत बस्नु होला। र यस दिन अब व्रत बस्दाखेरि अब त्यसको व्रतको जुन पारायण गर्ने अर्को दिन हुन्छ, अब के गर्ने, अर्को दिन फेरि व्रत रहेको छ, यसको विधि विधानहरू के छ भन्ने धेरै प्रश्नहरू चाहिँ गर्नुहुन्छ। आज म त्यस कुरालाई पनि स्पष्ट पार्नेछु। सर्वप्रथम हजुरहरू चाहिँ त्यसको व्रत बसिसक्नु भएको हुन्छ र व्रत बसिसकेपछि चाहिँ दोस्रो दिन यानि कि अर्को दिन पारायण गर्नुपर्ने हुन्छ। पारायण गर्दाखेरि चाहिँ अब अर्को दिन पनि यदि हजुर जो कसैले व्रत चतुर्थीको व्रत बस्नुहुन्न उहाँहरू त मजाले व्रत तोड्न सक्नुहुन्छ अर्को दिन। यदि जो कसैले चाहिँ व्रत बस्नुहुन्छ फेरि गणेश चतुर्थीको व्रत बस्नुहुन्छ, उहाँहरूले के गर्ने त भन्दा हजुरहरूले अब अघिल्लो दिन पनि भोकै, दोस्रो दिन पनि भोकै, फेरि पञ्चमी तिथि आउँछ, पञ्चमी गर्नु पर्यो होइन, पञ्चमीमा पनि हजुरहरू भोकै हुनुहुन्छ। यसले गर्दा हजुरहरूले चाहिँ अब त्यसको दिन फल नखाइकन पनि व्रत बसिरहनु भएको छ भने चाहिँ चतुर्थीको दिन चाहिँ हजुरहरूले गणेशलाई अर्पण गरेका फलहरू चाहिँ हजुरले चाहिँ फलार गरेर त्यसको व्रतलाई समापन गर्न सक्नुहुनेछ। अथवा अन्न खाने भन्ने कुरामा हजुरलाई चाहिँ अन्न खानुपर्छ भन्ने त्यस्तो लाग्यो भने चाहिँ अन्न हजुरले चाहिँ गौमातालाई खिलाएर हजुरले सुँघे पनि हजुरले चाहिँ खाएको जस्तै फल प्राप्त हुन्छ अथवा खाएको जस्तो हुन्छ। व्रत भङ्ग हुँदैन। हजुर जुन गणेश चतुर्थीको व्रत बस्नुभएको त्यो भङ्ग हुँदैन। अघिल्लो दिनको व्रत चाहिँ हजुरको चाहिँ पारायण हुन्छ, समाप्त हुन्छ होइन। त्यस दिन चाहिँ हजुरले चाहिँ व्रतलाई चाहिँ पारायण गर्न सक्नुहुनेछ। अब आजको लाग्छ हजुरको गणेश चतुर्थी। गणेश चतुर्थीको व्रत बस्दा विशेष रूपले चाहिँ सबैजनाले चाहिँ व्रत बस्न सक्नुहुनेछ होइन। यो दिन भनेको चाहिँ यसले गर्ने त्यसले नगर्ने भन्दा पनि जो कसैले सक्नुहुन्छ सबैले गर्न सक्नुहुनेछ। किनकि हजुर यो मङ्गल चौथी होइन, गणेश चतुर्थी भनेको चाहिँ गणेश भगवानको जन्मदिन हो। जन्मदिनको जस्तै कृष्ण अष्टमी भए जस्तो आज भगवान गणेशजीको जन्म भएको दिन हो। जब हजुरको जन्म भइसकेपछि उहाँको लागि गणेशजीको लागि भनेर चाहिँ हजुरले चाहिँ व्रत बस्न सक्नुहुनेछ। व्रत बसिसकेपछि शास्त्रमा के बताइएको छ भने जो कसैले चाहिँ गणेश चतुर्थीको व्रत बस्नुहुन्छ या चाहिँ मङ्गल चतुर्थीको व्रतहरू बस्नुहुन्छ, यस दिन मङ्गल चतुर्थी त होइन, गणेश चतुर्थी रहेको छ। गणेश चतुर्थीको व्रत बस्दाखेरि जीवनमा आइपरेका दुःख कष्ट हरण भएर जानेछन्। मनले गर्नु पर्यो। यदि हजुरले चाहिँ एकदम श्रद्धाको भावले यदि हजुरले चाहिँ व्रत बस्नुहुन्छ भने चाहिँ अहिलेसम्म आइपरेका जति पनि दुःख कष्टहरू छन् ती सबै कष्टहरू चाहिँ हरेर जानुहुन्छ गणेश भगवानले भन्नुभएको छ शास्त्रमा।
त्यसैले हामीले यदि हजुरले पहिलेदेखि व्रत बस्दै आउनुभएको छ भने अवश्य नै व्रत बस्नुहुन्छ। जो केही नयाँ व्रत बस्ने सोचमा हुनुहुन्छ भने हजुरले अवश्य पनि व्रत बस्न सक्नुहुनेछ। हजुरको व्रतले हजुरलाई मात्र नभएर हजुरको घर परिवार सम्पूर्णलाई चाहिँ फल प्राप्त हुन्छ। यस दिनको व्रतले चाहिँ हजुरको कामहरू केही विघ्न बाधाहरू आइरहेका छन्, जति कामहरू गर्दा पनि भएको छैन भने चाहिँ, किन भगवान गणेश भनेको विघ्नहर्ता हो हैन। हजुरको काममा रोकावट आइरहेको छ भने त्यो विघ्न आएको हो, त्यो विघ्न हरण गर्नको लागि हजुरले भगवान गणेशजीलाई स्मरण गर्दै त्यो भावले चाहिँ हजुरले चाहिँ व्रत बस्न सक्नुहुनेछ। अब व्रत बस्दा विशेष रूपले ध्यान दिनुपर्ने कुरा के के छ त हैन? बिहान उठ्ने, स्नान आदि कर्महरू चाहिँ गर्ने, नुहाउने, पहिलो नम्बरमा चाहिँ नुहाउनु पर्यो। नुहाइसकेपछि हजुरले नित्य रूपमा गरिने पूजाहरू चाहिँ हजुरले चाहिँ गर्नुहोस्। नित्य रूपमा जसरी हजुरले चाहिँ पूजा आराधनाहरू चाहिँ गर्नुहुन्छ त्यसरी चाहिँ हजुरले चाहिँ पूजाहरू गर्नुहोस्। र विशेष रूपले व्रत बस्दा फेरि चाहिँ हजुर सङ्कल्प चाहिँ हुनुपर्ने हुन्छ। सङ्कल्प नभइकन हजुरको व्रत सुरुवात हुँदैन। अब सङ्कल्प कसरी गर्ने थाहा हुँदैन हैन। सङ्कल्प गर्दा जहिले पनि हजुरले हातमा जौ तिल कुशहरू चाहिँ लिनुपर्ने हुन्छ। हजुरले हातमा जौ तिल कुश लिएर चाहिँ अलिकति जल राखेर मन्दिरमा जहाँ पूजा गर्नुहुन्छ त्यो ठाउँमा गएर हजुरले आफै मनमा नै म यो गोत्र, हजुरले चाहिँ विशेष ओम विष्णु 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 तीनचोटि भन्दै, अरू त हजुरलाई आउँदैन हैन, विष्णु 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 भनिसकेपछि हजुरको विशेष रूपले कहाँ बसिरहनु भएको छ, हजुर जुन ठाउँमा बसिरहनु भएको छ त्यो ठाउँको नाम उच्चारण गर्नुहोस्। जिल्ला, जिल्लापछि हजुरको ठाउँ आउँछ हैन, त्यो गाउँको नाम आउला, गाउँपछि जुन ठाउँमा बस्नुभएको छ त्यो ठाउँको नाम हजुरले चाहिँ उच्चारण गर्दै हजुर कुन गोत्रमा जन्म लिनुभएको छ, आफ्नो गोत्र भन्ने, गोत्र भनिसकेपछि हजुरको आफ्नो नाम, घर परिवारमा सम्पूर्णको नाम लिने हैन। म यो गोत्रमा जन्मेकी, जन्मेको, पुरुषले गर्नुहुन्छ जन्मेकोले चाहिँ आज विशेष सपरिवार सम्पूर्ण परिवारको लागि चाहिँ म व्रत बस्दैछु। हे गणेश भगवान, हामीलाई जुन दुःख आइपरिरहेको छ त्यो दुःख हरण गरिदिनुहोस्। हाम्रो विघ्न कामहरूमा जुन विघ्न आइरहेको छ त्यो विघ्नहरूलाई चाहिँ हरण गरिदिनुहोस् र सुख शान्ति समृद्धि दिनुहोस् भनेर चाहिँ हजुरले चाहिँ भगवान गणेशको व्रतको लागि चाहिँ यस्तो जे कामना छन् हजुरको आफ्ना कामनाहरू चाहिँ सङ्कल्पमा चाहिँ लिनुपर्ने हुन्छ। त्यसपछि गणेशजीको अगाडि लगेर हैन, जहाँ अगाडि पूजा गर्ने ठाउँ छ त्यहाँ ल्याएर छोडिदिने। छोडिसकेपछि अब हजुरको चाहिँ व्रत प्रारम्भ भयो। व्रत प्रारम्भ भयो। अब यस दिन हजुरले चाहिँ विशेष रूपले अब जसरी सक्नुहुन्छ अथवा हजुरले घरमा पण्डित बोलाएर गर्नुहुन्छ भने त्यो पनि राम्रो भयो हैन। यदि गर्न सक्नुहुन्न भने आफूले जसरी सक्नुहुन्छ, मन्त्रहरू थाहा छैन भने पनि हजुरले ओम गम गणपतये नमः यो मन्त्र सबैजना थाहा हुन्छ हैन। ओम गम गणपतये नमः यो मन्त्र भन्दै गणेशजीलाई पूजा आराधना गर्ने हैन। हजुरले अब गणेशजीको हजुरको मूर्ति हुनुहुन्छ भने उहाँ मूर्तिलाई चाहिँ विशेष आजको दिन चाहिँ हजुर अभिषेक गर्नुहोस्, दुधले अभिषेक गर्नुहोस् हैन। दुधले अभिषेक गरिसकेपछि हजुरले उहाँलाई चाहिँ राम्रोसँग स्नान गराइसकेपछि हजुरले वस्त्रहरू लगाइदिनुहोस्। वस्त्रहरू लगाइसकेपछि विशेष रूपले धूप दीप गरेर त्यसपछि गएर चाहिँ हजुरले चाहिँ पकवान केही चिज बनाउनु भएको छ भने गणेश भगवानलाई चाहिँ चढाएर र विशेष रूपले अब शास्त्रले के भन्छ भने मोदक प्रिय भगवान गणेशजी भनेको चाहिँ लड्डुमा धेरै प्रसन्न हुनुहुन्छ। हजुरले चाहिँ लड्डुहरू चाहिँ चढाउन सक्नुहुनेछ, दुबो चढाउन सक्नुहुनेछ यस दिन हैन। जति सक्नुहुन्छ हजुरले चढाउनुहोस् दुबोहरू, 108, 1008 जति सक्नुहुन्छ हजुरले चाहिँ चढाउन सक्नुहुनेछ। त्यसपछि गएर सिन्दुर चढाउन सक्नुहुन्छ। स्वामीका पत्रहरू, जुन स्वामी भन्ने एउटा वृक्ष हुन्छ त्यसको पातहरू पनि गणेश भगवानलाई अत्यन्त प्रिय भएको हुनाले ती पत्रहरू पनि चढाउन सक्नुहुनेछ। त्यसरी चढाउने के मन्त्र भनेर भने अरू मन्त्र हजुरलाई आउँदैन, नुहाएको हुनाले चाहिँ ओम गम गणपतये नमः यो मन्त्र भन्दै चाहिँ हजुरले त्यो विधिहरू चाहिँ गर्न सक्नुहुनेछ। त्यसरी पूजा गर्दै जाने गरिसकेपछि हजुरको बिहानको पूजा हुन्छ। हजुरले देशभरि मन्त्रको उच्चारण गर्नुपर्ने हुन्छ, जुन हजुर अथवा चाहिँ स्तुतिहरू चाहिँ सुन्नुपर्ने हुन्छ हैन। अब बेलुकामा फेरि हजुरको दिउँसोभरि हजुरले चाहिँ मन्त्रहरू जप गर्ने। दिउँसोमा हजुरले सुत्नु भएन, व्रत बस्न भन्ने त्यसो हजुर शयन गर्नुभयो भने त्यो व्रतहरू सफल हुँदैन। त्यसो दिउँसोमा सुत्नु भएन हैन, अनि कसैका कुराहरू काट्नु भएन, कतै गाउँमा गएर कुरा गर्नु भएन, घरमै बस्ने, घरमै बसेर आफ्नो जुन कर्महरू छ, जुन व्रत बसिरहनु भएको छ उहाँ भगवानलाई नै सम्झिरहने। यदि हजुरको जीवन साँच्चै दुःख कष्ट आइरहेको छ भने हजुरले भगवानको मन्त्र यस दिन जप्नाले चाहिँ हजुरको दुःख हरण अवश्य पनि भएर जानेछ। त्यसो साँझको बेला आउँछ, साँझको बेला आइसकेपछि पुनः हजुरहरूले व्रतहरू चाहिँ हजुरहरूले चाहिँ धूप दीप नैवेद्यहरू चाहिँ चढाउन सक्नुहुनेछ। यसरी व्रतको विधि विधानहरू हुन्छ। यो भनेको सामान्य विधि विधान घरमा गरिने। अब गुरुहरू बोलाएर गर्नु भने गुरुहरूले मजाले गरिदिनुहुन्छ हैन, अझै यसरी पनि गर्न सक्नुहुनेछ। त्यसपछि यस दिन विशेष रूपले चाहिँ शास्त्रमा के भनिएको छ भने चाहिँ यदि आजको दिन हजुरले चाहिँ चन्द्रमालाई हेर्नुभयो भने ठुलो दोष लाग्छ। त्यसैले हजुरहरूले आजको दिन चाहिँ चन्द्रमालाई हेर्नु भएर हैन, अब जुन रात्रिकालीनमा जुन चन्द्रमा देखिनुहुन्छ चन्द्रमालाई नहेर्नु होला। यदि हेर्नुभयो भने दोष लागिहाल्यो। दोषको उपाय अथवा त्यो दोषबाट मुक्ति हुनको लागि के गर्नुपर्छ त भने चाहिँ श्लोक छ, त्यो श्लोक हजुरहरूले चाहिँ पढ्न सक्नुहुन्न, नसकेको हुनाले हे गणेश भगवान, हामीले अन्जानमा चन्द्रमा देख्यौँ, त्यो देखेको हामीलाई दोष नलागोस् भनेर उही उहाँ गणेशजीलाई नै सम्झिन सक्नुहुनेछ। यसरी व्रतको विधि विधानहरू चाहिँ हजुरले गर्न सक्नुहुनेछ। हजुरले यस व्रत बस्नाले हजुरलाई अवश्य पनि पूर्ण फल अवश्य पनि मिल्नेछ। दुःख कष्ट रोग विधिले सताइरहेको छ, हजुरलाई ऋणले सताइरहेको छ, कुनै कामहरू मिलिरहेको छैन हैन, सन्तानहरू पनि भइरहेको छैन भने यस दिनको व्रत हजुरले गर्न सक्नुहुनेछ। सम्पूर्णले पुरुष महिला बिहा गरेका नगरेका सबैजनाले गर्न सक्नुहुनेछ, किनकि यस दिन भनेको भगवान गणेशजीको जन्म भएको दिन हो। यस दिनमा धेरैजना, अब हाम्रो समाजमा त्यति चलन छैन, तर बाहिर हेर्नुहुन्छ भने धेरै ठुलो उत्सव हुन्छ हैन, गणेशजीको भव्य रूपमा चाहिँ स्वागत गरिन्छ जन्म भयो भनेर चाहिँ। त्यसैले यस दिन हजुरहरूले चाहिँ मजाले व्रत विधि विधानहरू चाहिँ गर्न सक्नुहुनेछ। गणेशजीको मन्त्रहरू चाहिँ सुन्ने हैन, यस्तो विधि गर्नाले हजुरलाई अवश्य पनि फल शुभ फल नै प्राप्त हुनेछ। जति सक्नुहुन्छ जसरी सक्नुहुन्छ त्यसरी अवश्य पनि व्रतहरू चाहिँ गर्नुहोला। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। जय श्री राधे।